यो बाटोको अवस्था यस्तो भएको हुनाले स्थानीय निकायले खासै ध्यान दिएको बुझिएन। अब यस्तो अवस्था हुँदाखेरि जनता आफै जागेर आफैले बाटो बनाउनु पर्ने अवस्था देखिन्छ। ल यो अब सफारी चालकहरूले आफ्नो आफ्नो तर्फबाट आवश्यकीय ढुङ्गा मिसगिटी लिएर भरेर किचाउँदै गर्नुभएको हो। अब यस्तो हेर्दाखेरि चाहिँ यहाँका जनप्रतिनिधिहरूले खासै विकास गर्ला भन्न चाहिँ सकिन्न। यस्तो आपतकालीन अवस्थामा यो बाटोलाई चाहिँ उहाँहरूले चाहिँ केही मर्मत सम्भार गर्नुपर्ने हो नि त, त्यस्तो त देखिँदैन। आखिर जनताले आफैले आफै नै चाहिँ खटिनु पर्ने, दबिनु पर्ने अवस्था चाहिँ यहाँ देखिन्छ। यो सुन्दर हरैचा 6 को यो मार्ग चाहिँ तयारी नभई यी बाटाहरू यसरी सञ्चालन गर्दै गर्दाखेरि राम्रो तरिकाले चाहिँ यो व्यवस्थापन नभएको भन्ने बुझाइ छ। अब जनताहरूले आफैले आफैले बुझ्नु होला, भोट हाल्ने बेलामा कसलाई हाल्ने भनेर चाहिँ बुझ्न पर्यो। यो अवस्था स्थानीय निकायको हो भन्ने मेरो चाहिँ ठहर हो, तर चासो खासै दिएको भन्ने पनि देखिन्न। यहाँ चाहिँ वडाका प्रतिनिधिहरू हिँड्नुहुन्छ, वडा अध्यक्षज्यूहरू हिँड्नुहुन्छ, यहाँका विशेष विशेष राजनीतिक व्यक्तिहरू हिँड्नुहुन्छ, तर उहाँहरू चुप लागेर हिँड्दै गरेको हामी बुझ्दछौँ। यसरी चुप लागेर हिँड्नुपर्ने ठाउँ त होइन। उहाँहरूले विशेष पहल गरेर यो बाटोलाई मजबुत बनाउनु पर्ने हुन्छ। अत्यन्तै चल्ती बाटो आज जनश्रमदान आफै जुटेर आफैले ढुङ्गा माटो भर्दै गरेको अवस्था छ।
आफैबाट बनाउनुपर्छ भन्दैन।
हजुर,